माल्यार्पण कार्यक्रमलाई अगाडि बढाउन।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेको दिन नेपालको कम्युनिष्ट पार्टी समाप्त हुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले ढलेको कम्युनिष्ट आन्दोलनलाई उचाइमा पुर्याउने मनमोहन अधिकारी जस्ता नेताहरूको फोटो हटाउने हरकत बैशाख 9 गते कम्युनिष्ट पार्टी स्थापना दिवसमा भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवसको अवसर पारेर बिहिबार सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पुष्पलाल, मनमोहन अधिकारी जस्ता नेताहरूको चाहना मुलुकको समृद्धि भएकाले सरकारले त्यसलाई अभियानको रूपमा अघि बढाएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शङ्का नगर्न पनि आग्रह गर्नुभयो। उहाँले आफू कहाँ रहन्छु भन्ने केहीको चिन्ताका कारण पार्टी एकता हुँदैन कि भनेर आशंका गर्ने ठाउँ उब्जाए पनि आम जनता, पार्टीका नेता कार्यकर्ता पार्टी एकताको पक्षमा रहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले पछौटेपन हटाएर मुलुकलाई समृद्ध बनाउन अनुकूल वातावरण बनाउने काम गरिरहेको पनि बताउनुभयो।
त्यहाँ हामीले थुप्रो मान्छे चिन्थ्यौँ होला। आजकलको डिजिटलको समयमा क्यामेरामा रिल पनि खतम हुँदैन, जतिको फोटो टाँसेर पनि खिचेर पनि त टाँस्थ्यौँ होला। किन पुष्पलालको, किन मदन भण्डारीको, किन मनमोहन अधिकारीको? विचारको हिसाबले, इतिहासको हिसाबले, योगदानको हिसाबले, स्थापनाको हिसाबले, त्यसलाई अगाडि बढाउने हिसाबले, ढलेका बेला उठाउने हिसाबले, गतिहीन भएका बेला गति दिने हिसाबले, सिद्धियो भनेको बेला जिउँदो छु भनेर आवाज उठाउने हिसाबले, सबै हिसाबले उहाँहरूको अर्थ छ, जसबाट हामी प्रेरणा लिन सक्छौँ। त्यो प्रेरणा लिन छोडेका दिन नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने बुझे हुन्छ। पुष्पलाल फ्याँक्छौँ हामी, मनमोहन फ्याँक्छौँ हामी, मदन भण्डारी फ्याँक्छौँ हामी भने कम्युनिस्ट आन्दोलन बाँकी रहँदैन। त्यो यथार्थ हामीले थाहा पाउनुपर्छ। आज एउटा नयाँ उचाइमा पुर्याएका छौँ आन्दोलनलाई र यस आन्दोलनलाई जोगाएर, कुनै सुरत जोगाएर सफलतातर्फ अगाडि बढाउँछ। कति मान्छेहरूमा अलिकति अन्यल छ, कतिमा अलिकति आशंका छ, यो कम्युनिस्ट पार्टी एकजुट हुन्छ कि हुँदैन। विचार अगाडिका हाम्रा अभिभाराहरू, हामीले गर्नुपर्ने काम, देश र जनताप्रति हाम्रो कर्तव्य, त्यसको चर्चा भन्दा म कहाँ हुन्छु, मेरो पक्ष कहाँ हुन्छ, हामी कति हुन्छौँ, कसो हुन्छ जस्ता कुराहरूले अलिक अनावश्यक चर्चा पाउँदा जनतामा आशंका बढेको छ। तर म के स्पष्ट गर्न चाहन्छु भने केही केहीले त्यतापट्टि ध्यान दिए पनि आम कार्यकर्ताको, नेताको, जनताको ध्यान भनेको त्यतापट्टि होइन। देश देशको भविष्य हो। आज देशलाई सुशासन दिने कुरा हो, आज देशलाई समृद्धिमा लाने कुरा हो, आज देशलाई विकासको बाटोमा हिँडाउने कुरा हो। अब देशमा अग्रगामी परिवर्तन ल्याउने कुरा हो। अब सरकारले त्यस्ता नीति योजनाहरूका साथ, यो कुनै जादु होइन, त्यस्ता नीति योजनाका साथ हामी अथक प्रयास अगाडि बढाउँछौँ, कर्णालीदेखि तराईसम्म, मधेससम्म।
प्रधानमन्त्री ओलीले कर्णालीदेखि तराईसम्मको विकासका लागि आवश्यक विशेष नीति तथा कार्यक्रम बनाउने घोषणा पनि गर्नुभयो।
गर्दै लिलिन हुँदै म कार्यक्रमबाट बिदा।
उहाँले मनमोहन अधिकारीलाई अविचलित आस्था र निष्ठाको धरोहर नेताको रूपमा चित्रण गर्नुभयो। कार्यक्रममा बोल्दै एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपालले पनि मनमोहन अधिकारीले नेपालको राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनमा पुर्याउनु भएको योगदानको चर्चा गर्नुभएको थियो।
अनुशासन आयोगका श्रद्धेय नेता।